कलाकार सुलेमान शङ्कर इकु यति बेला पत्नी शोकमा विक्षिप्त छन्। सम्झना घिमिरे इकुको जीवनमा आशा थिइन्, भरोसा थिइन् अनि विश्वासको एउटा पवित्र सम्बन्ध। न अब त्यो सम्बन्ध रह्यो, न सम्झना घिमिरेको सामीप्यता, न माया, न स्नेह, न हेरचाह। एक्ला छन् यति बेला इकु। एक छोरा र छोरीको जिम्मेवारी त छँदैछ, तर उनले आफूलाई सम्हाल्न सकिरहेका छैनन्। न इकु यति बेला आफ्ना कुराहरू बोल्न सक्छन्, न बुझाउन सक्छन्। एउटा वज्रपातमाथि अर्को पेचिलो पीडा थपिँदा उनी भक्कानिरहेका हुन्छन्। खै त्यसलाई कसरी सम्हालेर अगाडि बढ्छन्? यही दुःखको, यही पीडाको समयमा इकुको सारथी बनेकी छिन् उनकी बहिनी माया थामी। सामाजिक सञ्जालमा आइरहेका केही नकारात्मक टिप्पणीहरूलाई उनले सम्बोधन गर्दै एउटा लामो स्ट्याटस लेखेकी छिन्। म तपाईँहरूकै चेली माया थामी। भ्युज धेरै आउने आधारमा न्युज गलत नगरौँ। सामाजिक सञ्जाल चलाउनेहरूले गलत पोस्ट गरेको मैले धेरै समाचारहरू हेरेँ, पढेँ, अलि अप्ठ्यारो असहजिलो महसुस गरेँ। मान्छे जन्मिएपछि एक दिन मर्नुपर्छ, यो सत्य कुरा हो, तर सत्यलाई अहिले मनबाट स्वीकार्न सकेको पनि छैन। बाहिर सबैलाई हँसाउने मान्छे, घरभित्रको जीवन र पीडाको कथाहरू निकै दर्दनाक हुने गर्छ। सबैलाई आफ्नो अभिनयले सबैको हृदयमा बास बस्न सफल कलाकार मेरो दादा इकु, उहाँ अहिले आफ्नो पत्नी श्रीमती सम्झना घिमिरे, मेरो भाउजू गुमाउँदाको पीडा त हामी कल्पना पनि गर्न सकिरहेका छैनौँ। त्योभन्दा धेरै बाहिर जताततै गलत फोन मेसेज अनि गलत पोस्टहरूले थप पीडा दिँदै आएको छ। सबैप्रति एक चेलीको अनुरोध छ, सत्य यथार्थ चिनेर बुझेर मात्र पोस्ट गरिदिनु होला। पीडामाथि अझ पीडा दिनु हुँदैन। यस्तो बेला घटना के हो, के भएको हो, त्यो देख्ने र भोग्नेहरूको परिवारलाई मात्र थाहा छ। बोल्न र लेख्न धेरै सजिलो छ। अरूको जिन्दगीलाई नबुझी नचिनी देखेको भरमा पोस्ट गर्न जति सजिलो हुन्छ त्यति नै गाह्रो हुन्छ त्यसलाई स्वीकार्न, त्यसलाई भोग्न। यो बेला अनि यस्तो समयमा हामी सबैले हौसला दिने हो, सबैले साथ सपोर्ट सहयोग गर्ने हो, गलत सोचाइ गलत पोस्टहरूबाट जोगाइदिने हो। दुश्मनलाई पनि दुःख पर्छ, तर समय र मौका पाउन साथ नबुझी जे मन लाग्छ त्यही बोल्न र लेख्न बन्द गरिदिनु होला। धेरै लामो समयदेखि सुगर रोगबाट उपचार हुँदै थियो। एक्कासी सुगर बढेपछि हेम्स अस्पताल लिएर जाँदा दुवै मृगौलामा समस्या देखियो। अन्तिममा कसैको केही लागेन, भगवानको प्यारो हुनुभयो। छोरा बाहिर भएको हुनाले सत्यलाई लुकाउनु पर्यो। बाहिर भएको छोरालाई आफ्नो आमा छैन भन्ने थाहा भएपछि उसले के गर्छ होला, तपाईँ कल्पना गर्नुहोस् त। परिवार सबै मिलेर गाह्रो अवस्था छ भनेर नेपाल झिकाएर अन्तिम संस्कार छोरा आएको दिन नै पशुपतिमा गरिएको थियो। अब यो सब लेखान्त हो, जे लेखिएर आएको छ हामीले मेटाउन वा परिवर्तन गर्न सकिन्न। जसरी जान लेखिएको छ त्यसरी नै जाने हो। आफ्नो लेखान्त अब त्यो आत्माले यहीँ कहीँ कतैबाट हेरिरहनु भएको छ। उहाँको आत्मा दुखाएर सराप होइन, खुसी बनाएर आशिष लिने गरौँ। आफ्नो धर्म र मर्यादालाई हद पार नगरौँ। सुलेमान शङ्कर इकु र सम्झना घिमिरेलाई ट्याग गर्दै माया थामीले यो पोस्ट गरेकी छिन्। इकु र उनको परिवारले अहिले के भोगिरहेको छ, कुन वज्रपातको सामना गर्नु परेको छ, तपाईँ हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। दुश्मनकै घरमा पनि यस्तो वज्रपात नपरोस्। तर खै नेपाली समाज कता जाँदैछ, कसरी अगाडि बढ्दैछ? सकिन्छ दुखेको घाउमा मलम लगाउने काम गरौँ। नकारात्मक टीका टिप्पणी आदि इत्यादिले चोटमाथि चोट थप्ने काम बन्द गरौँ। हरेक मान्छेका आआफ्नै कमी कमजोरी हुन्छन्। ती कमी कमजोरीलाई सही मार्ग पहिल्याउने काम पनि स्वयं ऊ आफैको हुन्छ। सुलेमान शङ्कर इकु, माया थामी लगायत सबैलाई हामी आग्रह गर्छौँ, सामाजिक सञ्जालमा देखिएका टीका टिप्पणीबाट तपाईँहरू हतोत्साहित नहुनुहोस्। तपाईँका साथ सपोर्टमा धेरै मानिसहरू छन्। धेरै मानिसहरूले यो पीडामा इकु र उहाँको परिवारलाई साथ सहयोग र सान्त्वना प्रदान गर्नुभएको छ। तसर्थ यो दुःखको बेलामा अझ पीडा बोध गरेर बस्नु आफैमाथि थप अन्याय गर्नु हो। शोकलाई शक्तिमा बदल्ने कोसिस गर्नुहोस्। सम्झना भाउजूको आत्माको चिर शान्तिको कामना गर्छौँ। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने हामी पनि कामना गर्छौँ। हार्दिक श्रद्धाञ्जली सम्झना भाउजू। यही दुःखको, यही पीडाको समयमा इकुको सारथी बनेकी छिन् उनकी बहिनी माया थामी। सामाजिक सञ्जालमा आइरहेका केही नकारात्मक टिप्पणीहरूलाई उनले सम्बोधन गर्दै एउटा लामो स्ट्याटस लेखेकी छिन्। म तपाईँहरूकै चेली माया थामी।
भ्युज धेरै आउने आधारमा न्युज गलत नगरौँ। सामाजिक सञ्जाल चलाउनेहरूले गलत पोस्ट गरेको मैले धेरै समाचारहरू हेरेँ, पढेँ, अलि अप्ठ्यारो असहजिलो महसुस गरेँ। मान्छे जन्मिएपछि एक दिन मर्नुपर्छ, यो सत्य कुरा हो। तर सत्यलाई अहिले मनबाट स्वीकार्न सकेको पनि छैन। बाहिर सबैलाई हँसाउने मान्छे, घरभित्रको जीवन र पीडाको कथाहरू निकै दर्दनाक हुने गर्छ। सबैलाई आफ्नो अभिनयले सबैको हृदयमा बास बस्न सफल कलाकार मेरो दादा इकु, उहाँ अहिले आफ्नो पत्नी श्रीमती सम्झना घिमिरे, मेरो भाउजू गुमाउँदाको पीडा त हामी कल्पना पनि गर्न सकिरहेका छैनौँ। त्योभन्दा धेरै बाहिर जताततै गलत फोन मेसेज अनि गलत पोस्टहरूले थप पीडा दिँदै आएको छ। सबैप्रति एक चेलीको अनुरोध छ, सत्य यथार्थ चिनेर बुझेर मात्र पोस्ट गरिदिनु होला। पीडामाथि अझ पीडा दिनु हुँदैन। यस्तो बेला घटना के हो, के भएको हो, त्यो देख्ने र भोग्नेहरूको परिवारलाई मात्र थाहा छ। बोल्न र लेख्न धेरै सजिलो छ। अरूको जिन्दगीलाई नबुझी नचिनी देखेको भरमा पोस्ट गर्न जति सजिलो हुन्छ त्यति नै गाह्रो हुन्छ त्यसलाई स्वीकार्न, त्यसलाई भोग्न। यो बेला अनि यस्तो समयमा हामी सबैले हौसला दिने हो, सबैले साथ सपोर्ट सहयोग गर्ने हो, गलत सोचाइ गलत पोस्टहरूबाट जोगाइदिने हो। दुश्मनलाई पनि दुःख पर्छ, तर समय र मौका पाउन साथ नबुझी जे मन लाग्छ त्यही बोल्न र लेख्न बन्द गरिदिनु होला। धेरै लामो समयदेखि सुगर रोगबाट उपचार हुँदै थियो। एक्कासी सुगर बढेपछि हेम्स अस्पताल लिएर जाँदा दुवै मृगौलामा समस्या देखियो। अन्तिममा कसैको केही लागेन, भगवानको प्यारो हुनुभयो। छोरा बाहिर भएको हुनाले सत्यलाई लुकाउनु पर्यो। बाहिर भएको छोरालाई आफ्नो आमा छैन भन्ने थाहा भएपछि उसले के गर्छ होला, तपाईँ कल्पना गर्नुहोस् त। परिवार सबै मिलेर गाह्रो अवस्था छ भनेर नेपाल झिकाएर अन्तिम संस्कार छोरा आएको दिन नै पशुपतिमा गरिएको थियो। अब यो सब लेखान्त हो, जे लेखिएर आएको छ हामीले मेटाउन वा परिवर्तन गर्न सकिन्न। जसरी जान लेखिएको छ त्यसरी नै जाने हो। आआफ्नो लेखान्त अब त्यो आत्माले यहीँ कहीँ कतैबाट हेरिरहनु भएको छ। उहाँको आत्मा दुखाएर सराप होइन, खुसी बनाएर आशिष लिने गरौँ। आफ्नो धर्म र मर्यादालाई हद पार नगरौँ। सुलेमान शङ्कर इकु र सम्झना घिमिरेलाई ट्याग गर्दै माया थामीले यो पोस्ट गरेकी छिन्। इकु र उनको परिवारले अहिले के भोगिरहेको छ, कुन वज्रपातको सामना गर्नु परेको छ, तपाईँ हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। दुश्मनकै घरमा पनि यस्तो वज्रपात नपरोस्। तर खै नेपाली समाज कता जाँदैछ, कसरी अगाडि बढ्दैछ? सकिन्छ दुखेको घाउमा मलम लगाउने काम गरौँ। नकारात्मक टीका टिप्पणी आदि इत्यादिले चोटमाथि चोट थप्ने काम बन्द गरौँ। हरेक मान्छेका आआफ्नै कमी कमजोरी हुन्छन्। ती कमी कमजोरीलाई सही मार्ग पहिल्याउने काम पनि स्वयं ऊ आफैको हुन्छ। सुलेमान शङ्कर इकु, माया थामी लगायत सबैलाई हामी आग्रह गर्छौँ, सामाजिक सञ्जालमा देखिएका टीका टिप्पणीबाट तपाईँहरू हतोत्साहित नहुनुहोस्। तपाईँका साथ सपोर्टमा धेरै मानिसहरू छन्। धेरै मानिसहरूले यो पीडामा इकु र उहाँको परिवारलाई साथ सहयोग र सान्त्वना प्रदान गर्नुभएको छ। तसर्थ यो दुःखको बेलामा अझ पीडा बोध गरेर बस्नु आफैमाथि थप अन्याय गर्नु हो। शोकलाई शक्तिमा बदल्ने कोसिस गर्नुहोस्। सम्झना भाउजूको आत्माको चिर शान्तिको कामना गर्छौँ। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने हामी पनि कामना गर्छौँ। हार्दिक श्रद्धाञ्जली सम्झना भाउजू।